ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी श्री स्वस्थानी परमेश्वरीको 17औं अध्यायमा प्रवेश गर्दैछौँ। सम्पूर्ण भक्तजनहरू फुल लिएर श्री स्वस्थानी परमेश्वरीको प्रार्थना गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंस साथमा लिए जलक्रीडा गरी बसेका। त्यस्तै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले किन म छेउ आउनुभयो? तिमीलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेष धरी पार्वतीलाई छल्नाकन कैलाशमा गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ र पार्वतीले मलाई छल्दै पानी पापिष्ट जालन्धरले महादेवको भेष धरी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुहुँदा म गई सब विस्तार बुझी यहाँ तपाईँ भएका ठाउँमा आएको हुँ। अब म त्यहाँ गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु भनी विष्णुले भनेको वचन सुनि श्री महादेव राजहंसको रूप छाडी आफ्नो रूप भई क्रोधले आँखा रात रात गरी आज्ञा गरे, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ जाई पतिव्रता धर्म डगाई म छेउ आऊ, यस पापिष्ट जालन्धरलाई नमारी जिउँदै छोड्ने छैन भनी पाखुरा निमोटी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा गए। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको पतिव्रता सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला भनी भवानी शङ्कर दुवै कुरा गरिरहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त विष्णु जालन्धरको भेषधरी अन्तपुरमा जाँदा भए जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकोमा आई पाउ धुवाई भित्र लगी कोठामा राखिन् र वृन्दा भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती म भन्दा कत्तिकै राम्री रहेछन्, सो कहूँ भन्दा जालन्धर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, पार्वतीलाई छल गर्न नसकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा द्वारमा बसेका द्वारपाललाई देख्दैमा म मूर्छा परे। बिउझी हेर्दा ढोकामा बसेका अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआए भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले यी जालन्धर होइनन्, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भनी चिन्ही अब मैले केही जुक्ति गर्नु पर्यो भनी हात पाउ कटाक्ष गरी विष्णुलाई हात बाली भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि भन्दा भेषधारी जालन्धर भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरभित्र गई बसिरहिन्। अहिले आउले छैन, भरे आउले छैन, दुई चार दिन बित्यो तैपनि आइनन् र विष्णु चिन्ता गर्न लागे, अब यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारियो, कसरी जाउँ भनी चिन्तन गरिरहेका थिए। त्यस्तैमा श्री महादेवले विष्णु गएको यतिका दिन भयो र पनि फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गरे, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिरहेकै रहेछ। यति भनी आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षु सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तरपुरमा जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाको कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ भनी यति महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुक भेषधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखी, हे योगी, अति राम्रा रहेछौ, यस्तो राम्रो योगी आजसम्म मैले देखेकै पनि थिइनँ, यहाँ मेरा घरमा पनि कहिल्यै आएको थिएन, तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई। हे योगी, के माग्नका मनसुबा गरी आयौ भन भनी वृन्दाले भन्दा, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? यति योगीले भन्दा मैले दिनुहुने कुरो मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन् र भिक्षुकले अरू त होइन, तिमीले थुनी राखेका मलाई माग्छु, त्यो एउटा देऊ भनी मागेर वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बधाई माग्यो, नदिउँ भने बाचाले हारे, जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनी राखेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की तहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई सारा वृत्तान्त कहे। तहाँ उपरान्त विष्णु बाहिर आए, मनमा चिन्तना गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी गएको उसैले थुनिएर बस्नु पर्यो। महादेवले के भने हुनन् भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा विष्णु गरुडमा चढी आएका गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसी घर जाऊ भनी जालन्धर आफ्ना घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री शङ्कर छेउ पुगी प्रणाम गरी एकतिर अलग भई बसिरहे। विष्णुलाई महादेवजीले देखि आज्ञा गरे, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ, वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्तो महादेवले को वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँका आज्ञाले म गएँ, वृन्दाले छली नफर्कुन्जेल यहीँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई बाहिर निस्के। वृन्दा आउली भनी बस्दा बस्दा 2-4 दिन बिति गयो। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छोडिदिँदा तपाईँको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथम गण भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ भनी आज्ञा भएर सकल देवताले होस् भनी तयार भए। तब महादेवले नारदलाई डाकी, हे नारद, तिमी गई जालन्धरसँग भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ। यति महादेवको आज्ञा सुनि नारद ऋषि होस् भनी जालन्धरको घर जाँदा हे अगस्त्य मुनि, जालन्धर पनि कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ महादेवको वेश धरी जाँदा पार्वतीले थिइन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आउनु मैले देखेँ। राम्रा ती पार्वतीदेखि अरू यो पृथ्वीमा को हुन सक्दछ, दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भुइँमा म गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गिन केही थाहा पाइन र फर्किआए भनी जालन्धरको वचन सुनि वृन्दा भन्दैछन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको वेश धरी मलाई छल गर्न भनी जालन्धरको हजुरको स्वरूप लिइआएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ एक जोगी आई माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्कँदा महादेवले पठाएका नारद ऋषि पनि तहाँ पुगेर जालन्धरसँग भेट भयो। नारदले, हे जालन्धर, कहाँ जान लाग्यौ भन भन्दा भनी सोधेर जालन्धरले भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद ऋषि भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। वहाँ तिमी योसँग युद्ध गर्न ब्रह्मा प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलागा, आफ्नो जो चाहिने सरजाम तयार गर भन्दा जालन्धरले त्यसो भए फर्कन्छु भनी फर्की आफ्नो घरमा स्त्री छेउ नारदलाई भनेको सबै कुरा वृत्तान्त कही अब म लडाईँ गर्न जान्छु, घरमा सम्भार गरिस् भनी वृन्दा छेउ बिदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ गई दण्डवत प्रणाम गरी जालन्धरसँग भएको वृत्तान्त कहे। नारदको वचन सुनि ब्रह्मा विष्णु प्रभृति सकल देवताहरू युद्ध गर्न जाओ भनी बिदा भए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले होस् भनी अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशदेखि आए। बाटोमा दुवैतर्फका सेना भेटी अघोर युद्ध भयो। देवताहरूले कल्लोल शब्द गरी कराई अघि सरी अनेक शस्त्र प्रहार गरे। देवताले प्रहार गरेका शस्त्रले जालन्धरलाई केही गर्न सकेनन्। एकातिर लाग्न गए। त्यस्तो आफूहरूले प्रहार गरेको शस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादिहरू दिक्क भई आफ्ना शस्त्रास्त्र झिकी चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णु महाक्रोधित भई पाञ्चजन्य शङ्ख बजाए कौमोदकी गदा घुमाई प्रहार गर्न लागे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटरी एउटा तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेव छेउ गई, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँले दोस्रो अर्काको सामर्थ्य छैन, तपाईँले जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्दैनन्। तसर्थ तिमीले आफ्नो मायाले छोपी जालन्धरको भेष धरी अन्तःपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, म गई जालन्धरलाई मार्छु भनी आज्ञा हुँदा विष्णुले हवस् भनी महादेव छेउ बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दाहिना हातले डमरू बजाई विष्णु मायाले छोपी जालन्धरको घरमा पुगे। भेषधारी जालन्धर आएको वृन्दाले देखि हतपत्त पाउ धुवाई कोठामा लागि आसनमा बसाली वृन्दा बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोधिन्। तब जालन्धर रूप विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाई मारु भनी फर्किआएको हुँ, भोक लागिरहेछ, पहिले खानेकुरो ल्याऊ भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिए। रात बितेपछि जालन्धर रूप छोडी आफ्नो स्वरूप चार हातमा शङ्खचक्र गदा पद्म लिई दर्शन दिए। तब वृन्दा क्रोधित भई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गर्यौ, त्यसैले तिमीलाई अब म श्राप दिन्छु भन्ने मनमा सोची जालन्धरलाई महादेवले हिजै मारिसके, अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस् भने। हे वृन्दा, त पतिव्रता मान्दिनस् भने अलिखेरमा समाचार पाउलिस् भने। नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां श्री पार्वती वृन्दा पतिव्रता धर्महरणो नाम सप्तदशोऽध्याय। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय। समादरणीय श्रद्धालु भक्तजनहरू, उत्तर पुष्पाञ्जलिका लागि फुल लिएर हातमा श्री स्वस्थानी परमेश्वरीको प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तो शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोकारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय, साम्ब सदाशिव भगवान की जय।